नेपाली कम्युनिस्ट पार्टी र डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाल बीच पार्टी समायोजन आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गरिने। प्रधानमन्त्रीद्वारा निर्वाचन आयोगसँग छलफल, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको तयारीबारे चासो व्यक्त, तोकिएकै समयमा चुनाव गर्नका लागि सबैको सहयोग हुने दावी। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र सरकारबीच वार्ता, महाअभियानले 27 बुँदे मागपत्र बुझायो। आप्रवासी नीतिबारे आफ्नो कट्टरपन्थी अडानमा अमेरिकी राष्ट्रपति ट्रम्प लचिलो बन्दै देशलाई उद्योग र रक्षा क्षेत्रमा दक्ष विदेशी कामदारको आवश्यकता रहेको स्वीकार। र भारतमा जारी ब्लाइन्ड महिला टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, श्रीलङ्का 9 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी र डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपालबीच पार्टी समायोजन भएको छ। बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच समायोजनको घोषणा भएको हो। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावल लगायतका नेताहरूलाई पार्टीमा स्वागत गर्नुभएको थियो। त्यसअघि बुधबार नै दुई पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने र महाधिवेशनको मिति तथा स्थान सचिवालयले छिट्टै निर्धारण गर्ने उल्लेख रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाले जानकारी दिनुभयो। त्यस्तै महाधिवेशन मार्फत एकीकृत पार्टीको संरचना, नीति तथा नेतृत्वलाई संस्थागत गरिने, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता र आत्मनिर्णयको अधिकारको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरिएको ज्वालाले बताउनुभयो।
राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने। 2. समाजवादी एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको लागि कटिबद्ध रहने। 3. आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने। महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने। सबै तहमा र मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिले समायोजन गर्ने। नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने। पार्टी विधान, राजनीतिक प्रतिवेदन र कार्यक्रम लगायतका दस्तावेजहरू आपसमा मिलेर तयार गर्ने। 6. पार्टीको सञ्चालन विधान, विधि पद्धति र लोकतान्त्रिक मान्यताको आधारमा गरिने। सामूहिक नेतृत्व र जनवादी केन्द्रीयताको अनुसरण गरिने। 7. पार्टी एकीकरणको लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदलहरू गठन गरिने।
त्यसैगरी समाजवाद र सामाजिक न्यायमा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको अभियानलाई संयुक्त रूपमा अघि बढाउने सहमति दुई पार्टीबीच भएको छ भने मातृभूमि जागरण अभियान अन्तर्गतका सबै तहका कार्यकर्ताहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिमा समायोजन गरिने उल्लेख छ। नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएका मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले केपी ओलीले कम्युनिस्ट पार्टीलाई अघि बढाउन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी समायोजन कार्यक्रममा रावलले ओलीकै कारण कम्युनिस्ट पार्टी पटक पटक विभाजन भएको भन्दै अब ओलीले कम्युनिस्ट पार्टीलाई अघि बढाउन नसक्ने बताउनु भएको हो। रावलले एमालेमा रहेका नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा आउन आह्वान समेत गर्नुभयो। रावलले एकजनाको अहंकार, सत्ता स्वार्थ र विरोधीको साथमा सत्ता लिप्सामा लागेर नेकपा ध्वस्त भएको बताउनुभयो। उहाँले पार्टीको महाधिवेशनमा आफू मात्रै बोल्ने र समाप्त गर्ने ओलीको अभिव्यक्ति लोकतन्त्र विरोधी रहेको आरोप लगाउनुभयो। रावलले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ज्ञवाली लगायतलाई ओलीले पार्टीबाट निकाल्न खोजेको दावी गर्नुभयो। आफ्नै पार्टीका नेताहरूलाई निकाल्न खोज्ने व्यक्तिले घर फर्क भन्दै आह्वान गर्नु फटाहा कुरा भएको उहाँले बताउनुभयो।
एमालेमा रहनुभएका कमरेडहरू, केपी ओलीजीको अहंकार, चरम सत्ता लिप्सा, पशुपतिनाथ र भगवानले नबोलाउँदासम्म मै नेता हुँ भन्ने दम्बको त्यो जन्जालमा तपाईँहरू नपर्नु। सबैजना हातेमालो गरौँ, यो राष्ट्र निर्माण गर्ने हाम्रो साझा व्यवहारलाई पुरा गरौँ। नेकपा एमालेबाट तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा आजैको मितिबाट चिन्तन मनन गर्नुहोस्। आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतबाट जिताएर हाम्रा राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र स्वतन्त्र नीति सबैलाई कार्यान्वयन गरेर साँच्चीकै कम्युनिस्ट पार्टीले जुन भन्नुभएको थियो, म आज जनयुद्धमा रगत बगाउँदै निकै ठुलो भूमिका खेल्ने कतिपय साथीहरूलाई देख्छु, कोअर्डिनेसन केन्द्रदेखिका सक्रिय नेताहरूलाई देखिरहेको छु। साँच्चीकै हाम्रो त्यो सोच उद्देश्यलाई परिपूर्ण गर्नुको लागि, पुरा गर्नुको लागि निर्भीक, सक्रिय, उच्च मनोबलका साथ अगाडि बढौँ। हामी त्यसरी बढ्यो भने मलाई विश्वास छ हाम्रो वेगलाई कसैले रोक्न सक्ने छैन, हाम्रो यात्रालाई कसैले छेक्न सक्ने छैन।
रावलले कम्युनिस्ट पार्टीका नाममा कार्यकर्ता, नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाउन बलियो कम्युनिस्ट पार्टी आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो पार्टी बनाउँदै देशको विकास र समृद्धिमा ध्यान केन्द्रित गर्ने उहाँको भनाइ छ। मातृभूमि जागरण अभियानका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। 10 महिना अघि एमालेबाट निष्कासित भएका रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। नेता रावल र नेकपा बीच बुधबार सहमति पत्रमा हस्ताक्षर गर्दै पार्टी प्रवेश गरेका छन्। तत्कालीन नेकपा फुटेपछि अहिलेको नेकपामा जोडिएका भीमले नेकपाबाट बिछोड हुँदाको आलो घाउमा मलहमको महसुस भएको बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
मातृभूमि जागरण अभियानका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। 2081 पुसमा एमालेबाट निष्कासित भएका रावलले त्यसयता मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। यद्यपि उनको अभियानले खासै सार्थकता पाउन सकेको थिएन। नेता रावल र नेकपा बीच बुधबार सहमति पत्रमा हस्ताक्षर गर्दै पार्टी प्रवेश गरेका छन्। बुधबार राष्ट्रिय सभागृहमा रावलको पार्टी प्रवेश कार्यक्रम गरिएको थियो। 2077 सालमा तत्कालीन नेकपा फुटेपछि एमालेमै फर्किएका रावल 2081 पुसमा एमालेबाट पनि अलग्गिएका थिए। अहिले नेकपामा जोडिँदै भीमले नेकपाबाट बिछोड हुँदाको आलु घाउमा मलमको महसुस भएको बताएका छन्। 6 महिनाभित्र एकता महाधिवेशन गराउने सहमतिसहित रावल नेकपामा सामेल भएका छन्।
नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदिनु। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु।
आइतबार नेता रावल र नेकपा बीच पार्टी प्रवेशका विषयमा छलफल भएको थियो। पार्टीभित्र रावलले छैठौं वरीयता पाउने गरी सहमति भएको छ। संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल, तेस्रो वरीयतामा झलनाथ खनाल, चौथोमा वामदेव गौतम, पाँचौंमा नारायण काजी श्रेष्ठ पछिको छैठौं वरीयतामा रावल रहनेछन्। पहिले नै एकीकृत समाजवादीमा फर्किएको भए वामदेव पछिको वरीयता उनको हुने थियो। एमालेको दशौं महाधिवेशनमा रावलले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए। पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै एमाले अध्यक्ष ओलीले रावललाई पार्टीबाट बहिष्कार गरेका थिए। 2081 पुसमा एमालेबाट निष्कासित भएका रावलले त्यसयता मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। यद्यपि उनको अभियानले खासै सार्थकता पाउन सकिरहेको थिएन। अहिले दाहाल नेपाल सहित 10 दलबीचको एकतामा रावल समाहित भएका छन्। रावल नेकपामा गएसँगै यता नेकपा एमालेलाई भने कम्युनिस्ट दलहरूबीचको एकताले धक्का पुर्याएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य प्रकाश शाहले पनि एमाले अध्यक्ष ओली नसुध्रिएको भन्दै नेकपा प्रवेश गरेका।
छन्। नेकपाले मंसिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने र ठूलो विद्रोह हुने विश्लेषण गरेको छ। बुधबार पार्टी समायोजन समारोहमा नेकपाका नेता प्रकाश ज्वालाले मंसिर 27 गते एमालेमा 2072 को भन्दा ठूलो भूकम्प जाने दावी गरेका छन्। मंसिर 27बाट एमालेको महाधिवेशन सुरु हुँदैछ। एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले भीम रावल नेकपामा प्रवेश गरेपछि सुदूरपश्चिममा नेकपा एमालेको पहिलो पुस्ता एमालेमा नरहेको बताएका छन्। थापाले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत रावल नेकपामा जाँदा मन चसक्क भएको बताएका छन्। कार्यक्रममा नेता रावलले पनि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित एमालेका 10 बुँदे पक्षधरहरू ओलीले पार्टी छोडेर गइहाल भनिसकेको बताएका छन्।
अहिले तपाईँहरूले सुन्नु होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो रे।
एमाले भित्र ठूलो जमात अध्यक्ष केपी ओलीप्रति असन्तुष्ट छ। मंसिर 27बाट एमालेको 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनमा ओलीले आफू बोलेपछि कोही पनि बोल्न नपाइने भन्दै निर्देशन दिइसकेका छन्। एमाले भित्र चर्किएको विद्रोह र यता नेकपा गठनले एमालेको नेतृत्वलाई धक्का पुर्याएको छ।
अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेसँगै देशमा नयाँ राजनीतिक दल खोल्ने होडबाजी सुरु भएको छ। विगतका निर्वाचनमा नयाँ दल र स्वतन्त्र उम्मेद्वारले देखाएको सफलता देखेर आगामी चुनावसम्म एक दर्जनभन्दा बढी नयाँ दल दर्ता हुने तयारीमा छन्। नयाँ दल खोल्ने, विद्रोहका माध्यमबाट अलग हुने र स्वतन्त्र उम्मेदवारी दिने प्रक्रियाले आगामी चुनावलाई रोचक र प्रतिस्पर्धात्मक बनाउने अनुमान गरिएको छ। अमृत ढकालको रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेसँगै देशमा नयाँ राजनीतिक दल खोल्ने होडबाजी सुरु भएको छ। गएको स्थानीय र संसदीय निर्वाचनमा नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूले पाएको सफलतालाई मध्यनजर गर्दै आगामी चुनावलाई केन्द्रित गरेर एक दर्जनभन्दा बढी नयाँ दल दर्ता हुने तयारीमा छन्। भदौ 23 र 24 गते भएको सडक आन्दोलनको परिणामस्वरूप उत्पन्न जनआक्रोशलाई निर्वाचनमा परिणत गर्ने लक्ष्य थुप्रैले राखेका छन्। दुई दिनमा जेनजी आन्दोलनले सफलता पाएको अनुभवले विभिन्न समूहहरूलाई राजनैतिक दल गठन गर्न उत्प्रेरित गरेको हो। यसै क्रममा गत कार्तिक 1 गते जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनैतिक दलको घोषणा गरेका थिए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई मुख्य एजेन्डा बनाएको यस दलले सुशासन, पारदर्शिता र जवाफदेहितालाई आफ्नो प्राथमिकता बनाएको छ। जेनजीका अन्य समूहहरूले पनि दल दर्ताका लागि गृह कार्य गरेका छन्। उमेर समूहमा एउटै भए पनि विचार समूहमा फरक फरक कित्तामा उभिएका उनीहरूले छुट्टा छुट्टै दल खोल्न लागेका हुन्। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन, तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन, त्यो पनि हो।
बुद्ध एयरका सञ्चालक वीरेन्द्र बस्नेतले गतिशील लोकतान्त्रिक पार्टीको घोषणा गरेका छन्। यो दलले पार्टीको पदाधिकारीमा रहेका व्यक्तिहरूले चुनाव लड्न नपाउने व्यवस्था गरेको बताएको छ। भ्रष्टाचार विरोधी अभियन्ता समेत रहेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको नेतृत्वमा नागरिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नागरिक पार्टीले राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी र स्थानीय तहमा गैर राजनैतिक व्यक्तिलाई उम्मेद्वार बनाउने अवधारणा अघि सारेको छ।
दल दर्ता गर्न हामी हतारोमा छैनौँ। आवश्यकता पऱ्यो भने यो निर्वाचन हामी दर्ता नगर्न पनि सक्छौँ, तर मोस्ट लाइकली हामी दर्ता गरेर निर्वाचनमै जान्छौँ। हाम्रो भनाइ के हो भने मुलुकका ठुला दलभित्र रहेका राम्रा व्यक्तिहरू, साना साना दलहरू कम्तीमा पनि यो 122लाई घटाएर कम्तीमा 100तिर ल्याउनु पर्यो, सकिन्छ 50तिर ल्याउनु पर्यो। अनि त्यसले चाहिँ एउटा राजनीतिक माहौल दिन्छ, पिपलहरूमा आशा जागृत गर्छ। 122को ठाउँमा 123 हुने नै हाम्रो दलको काम छैन भन्ने हाम्रो बुझाइ छ।
ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो पार्टी नेपाल गठन गरेका छन्। पूर्व ऊर्जा सचिवको नेतृत्वमा उज्यालो पार्टी नेपाल पार्टी दर्ता गरिएको हो। यो पार्टीलाई पहिचानवादी नेताहरूले समेत समर्थन गरेका छन्। अहिले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेका कुलमान घिसिङ निर्वाचनको मुखमा मात्रै पार्टीमा खुल्ने भनिएको छ। सुमना श्रेष्ठ, सुदन गुरुङ लगायत पनि नयाँ राजनैतिक दल खोल्ने गृह कार्यमा छन्। यस्तै आगामी चुनावलाई नै लक्षित गरेर जनादेश पार्टीको स्थापना गरिएको छ। यो पार्टीलाई सञ्चारकर्मी ऋषि धमलाको साथ रहेको बताइएको छ। पुराना राजनैतिक दलबाट विद्रोह गर्दै नयाँ दल खोल्ने प्रक्रिया पनि तीव्र बनेको छ। रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेका छन्। गत निर्वाचनबाट उदाएको जनमत पार्टीका नेताहरू अहिले नयाँ अभियानसहित दल दर्ता गर्न लागि परेका छन्। सबैभन्दा ठूलो चर्चा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छ। देशभरि उनको नेतृत्वमा आगामी चुनावलाई लक्षित गरेर दल खोल्न सक्ने चर्चा चलिरहेको छ। उनका सचिवालयभित्र पनि यस विषयमा गृह कार्य भइरहेको छ। यद्यपि बालेन शाह भने पर्ख र हेरको अवस्थामा छन्। आफ्नो पक्षमा माहौल बन्न सक्ने सुनिश्चित भएपछि मात्रै उनले पार्टी खोल्ने कतिपयको बुझाइ छ। त्यसबाहेक थुप्रै अन्य व्यक्तिहरूले पनि नयाँ राजनीतिक दल खोल्ने तयारी गरेका छन्। यसैबीच स्वतन्त्र उम्मेदवारी दिनेहरूको संख्यामा पनि वृद्धि हुने अनुमान गरिएको छ। आगामी निर्वाचनका लागि विदेशमा रहेका कतिपय नेपालीहरू नेपाल फर्केर चुनावमा भाग लिने तयारी गरेका छन्। फागुन 21 को निर्वाचन घोषणा भएपछि देशभित्र राजनैतिक गतिविधि तीव्र हुँदै गएको हो। नयाँ दल खोल्ने, विद्रोहका माध्यमबाट अलग हुने र स्वतन्त्र उम्मेदवारी दिने प्रक्रियाले आगामी चुनावलाई रोचक र प्रतिस्पर्धात्मक बनाउने अनुमान गरिएको छ। राजनैतिक दलहरूको होडबाजी, जनताको अपेक्षा र विगतको अनुभवले आगामी प्रतिनिधि सभाको निर्वाचन निर्णायक हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
अन्तरिम सरकार गठन भएको 2 महिनासम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सत्ताको नेतृत्व गरे पनि सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यस्तोमा कतिपयले संसद पुनर्स्थापनालाई मात्र मुद्दा बनाएका छैनन्, प्रधानमन्त्री कार्कीको विकल्प समेत खोज्न थालेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनपछि सरकारको नेतृत्व गरिरहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विकल्पको विषयमा छलफल सुरु हुन थालेको छ। अहिलेसम्म 3 पटक मन्त्री परिषद विस्तार भइसक्दा पनि महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू अझै नियुक्त नहुँदा सरकार सञ्चालनमा सकस परेको छ। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो, तर त्यसैमा समेत सरकार गम्भीर हुन नसकेको आरोप लाग्दै आएको छ। सरकार विभिन्न नियुक्ति र बर्खास्तीमै अल्मलिरहेको टिप्पणी भइरहेको छ। उता जेनजीले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन लगायतका विषयमा सम्बोधन गर्नुपर्ने चुनौती समेत कार्की नेतृत्वको सरकारलाई छ। तर सरकार बनेको 2 महिनासम्म पनि सरकारको ठोस नीति र राजनैतिक सहमतिको अभाव देखिन्छ। यसबीचमा संसद पुनर्स्थापनाका मागसहित सर्वोच्च अदालतमा झण्डै 1.5 दर्जन रिट परेका छन्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहिसकेकी कार्कीको नेतृत्वमाथि नागरिक समाज र युवा पुस्ताको विश्वास देखिएको थियो। तर प्रधानमन्त्री बनेपछि उनी विभिन्न राजनैतिक उल्झनमा फसेकी छन्। त्यसैले राजनैतिक वृत्तमा अहिले प्रधानमन्त्री कार्कीको विकल्पका रूपमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम चर्चामा आउन थालेको छ। अमेरिका, युरोपेली संघ लगायत पश्चिमा मुलुकहरूले पूर्व प्रधान न्यायाधीश श्रेष्ठको नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने भन्दै छलफल थालेका छन्। श्रेष्ठ आफै पनि प्रधानमन्त्री बन्न लबिङ रहेको बताइएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य अग्नि खरेलले पूर्व प्रधान न्यायाधीश श्रेष्ठलाई प्रधानमन्त्री बन्ने बजार हल्लाबारे प्रश्न गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल कानून समाजले आयोजना गरेको कार्यक्रममा खरेलले श्रेष्ठलाई प्रधानमन्त्री बन्ने बजार हल्ला के हो भनेर सोधेका हुन्।
उता पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि आफ्नो नेतृत्वमा सरकार गठन गरेर चुनाव गराउने भन्दै प्रधानमन्त्री बन्ने लाइनमा बसेको बताइन्छ। पछिल्लो समय भारतीय जनता पार्टी बीजेपीको माओ संगठन आरएसएससँग राम्रो सम्बन्ध बनाएका राणाको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि सुमधुर सम्बन्ध रहेको चर्चा छ। त्यसो त यता उत्तरी छिमेकी चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने सुझावसहित आफ्ना गतिविधि अगाडि बढाएको समेत चर्चामा छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकडिवाले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाव दिने उद्देश्यले सामाजिक सञ्जालमा ट्रेन्ड चलाइरहेका छन्। गृहमन्त्री हटाउन दबाव दिनेले प्रधानमन्त्री पनि फेरिन परिस्थिति आउन सक्ने भन्दै राजनीतिका जानकारहरू टिप्पणी गरिरहेका छन्। यदि अदालतले संसद पुनर्स्थापनाको फैसला नगरे र अन्तरिम सरकार पनि निष्क्रिय रह्यो भने राजनैतिक शक्तिहरू नयाँ नेतृत्व खोज्न बाध्य हुन सक्ने कतिपय राजनीतिका जानकारहरूको धारणा छ। यद्यपि कार्की नेतृत्वको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठनको आधार भने देखिँदैन। नयाँ सरकार गठन हुनका लागि वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्छ। उनी प्रधानमन्त्री बनेको 2 महिना मात्र पुगेको छ। यस्तो अवस्थामा नयाँ सरकार गठन सहज भने छैन।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको तयारीबारे निर्वाचन आयोगसँग जानकारी लिनुभएको छ। बुधबार सिंहदरबारमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनका बारेमा आयोगले अहिलेसम्म गरेका तयारीका बारेमा जानकारी लिनुभएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै मतदाता नामावली दर्तामा देखिएका समस्या समाधानका लागि भएका प्रयासका बारेमा पनि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको थियो। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले तोकिएको समयमै निर्वाचन सम्पन्न गर्नका लागि सबैको सहयोग हुने बताउनु भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा खास गरी पछिल्लोचोटि यो मतदाता नामावलीमा नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतको विषयमा सघन छलफल भएको छ। यो विषयमा आयोगले हालसम्म सम्पादन गरेका कामको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ भने सामान्य प्रधानमन्त्रीज्यूले पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नको लागि सबैको सहयोग प्राप्त हुने कुरा राख्दै आजको छलफल एउटा महत्त्वपूर्ण छलफलको रूपमा सकिएको।
प्रवक्ता भट्टराईले आयोगले तीव्र रूपमा निर्वाचनको तयारी गरिरहेको भन्दै सरकारलाई निरन्तर आयोगले जानकारी गराइरहेको बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली दर्ताको समय सीमा सकिन केही दिन मात्र बाँकी रहँदा दर्ता गर्नेहरूको भिड बढेको छ। असोज 10 गतेदेखि सुरु भएको नाम दर्ता अभियानमा पछिल्लो एक साता यता दैनिक 20,000 भन्दा बढीले नाम दर्ता गरिरहेका छन्। आयोगका अनुसार सोमबार मात्रै 22,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। हालसम्म नयाँ थपिएका मतदाताको संख्या 1,85,000 नाघेको छ। चाडपर्वको समयमा सुस्त देखिएको नामावली दर्ता अन्तिम समयमा आइपुग्दा बढेको आयोगले जनाएको छ। गोरख रावतको रिपोर्ट।
फागुन 21 गते हुने चुनावका लागि मतदाता नामावली दर्ताको समयसीमा सकिनै लाग्दा दर्ता गर्नेको संख्या बढेको छ। असोज 10 गतेदेखि सुरु भएको मतदाता नामावली दर्ताको समयसीमा सकिन 5 दिन मात्र बाँकी छ। निर्वाचन आयोगका अनुसार पछिल्लो एक साता यता मतदाता नामावली दर्ता गर्नेको संख्या 4 गुणाले बढेको छ। एक साता अघिसम्म दैनिक औसत 5000ले नाम दर्ता गर्ने गरेकोमा पछिल्ला दिनमा दैनिक 20,000का दरले नामावली दर्ता भइरहेको आयोगले जनाएको छ। दर्ता गर्नेको संख्या बढेसँगै जिल्ला निर्वाचन कार्यालयहरूमा सर्भर समस्या र जनशक्तिको अभाव देखिएको छ। आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार सोमबार मात्रै एकै दिन 22,219 मतदाता थपिएका छन्। सोमबारसम्म थपिएका नयाँ मतदाताको संख्या हालसम्म 1,85,900 पुगेको छ। असोज 9 गतेदेखि 12 कार्तिकसम्म 85,107 मतदाताले मात्र नाम दर्ता गराएका थिए, तर पछिल्ला दुई सातामा मात्र लाखभन्दा बढीले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्।
असोज 10 गते मतदाता नामावलीमा नाम दर्ता गर्ने गरी खुल्ला गर्यौँ र सोही अनुसार कार्तिक 30 गतेसम्म यो समय तोकिएको छ।
सुरुमा चाहिँ यो दसैँ तिहार लगायत अलि छठ लगायत लामो बिदाहरू पर्यो, त्यसले गर्दाखेरि हाम्रो दर्ताको रेसियो दैनिक 4-5 हजारको सङ्ख्यामा थियो। अहिले यो बढेर 8,000 9,000सम्म पुगेको छ। मतदाता नामावलीमा नाम दर्ताको काम निर्वाचनको समयमा मात्रै होइन, पछि सधैँ चल्छ। त्यो हिसाबले विगतमा पालिकासम्म पनि सेवा प्रवाह गरिएको थियो। अहिले चाहिँ सोही अनुसार जिल्ला तहमा यो सेवा उपलब्ध गराइएको छ। जिल्लामा पनि सबैजना जिल्लामा पुग्न पाउनुहुन्न भन्ने बरु बसिरहेकै ठाउँबाट गर्न मिल्ने अवस्था भएको हुनाले आफूलाई पाएक पर्ने ठाउँमा गएर सेवा लिन सक्ने प्रबन्ध मिलाइएको छ।
चाडपर्वको समयमा केही सुस्त भए पनि अहिले निर्वाचन कार्यालयहरूमा नाम दर्ता गर्नेहरूको भिड बढ्न थालेको छ। आयोगका साथै प्रदेश र सबै जिल्ला निर्वाचन कार्यालयहरूमा हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म मतदाता नामावली सङ्कलन तथा अद्यावधिक भइरहेको छ। भ्रष्टाचार विरुद्ध र सुशासनका लागि आन्दोलनमा सक्रिय जेनजी युवाहरू मतदान मार्फत आफूहरूले चाहेका प्रतिनिधि छान्न उत्सुक छन्। निर्वाचन आयोगले जेनजी युवालाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नामावली सङ्कलन खुल्ला गरेको हो। अहिले मतदाता नामावलीमा नाम दर्ता गर्नेहरू 18 वर्ष पुरा भएकाहरू सँगै पाको उमेरका समेत रहेको आयोगले जनाएको छ।
उत्साहित त हल्का छ, तर पनि अझ पनि तयारी सही तरिकाले नदेखेर त्यति उत्साहित चाहिँ छैन। अलि एक्सपेक्टेसन अझै बेटर थियो, तर पनि त्यो एक्सपेक्टेसन अनुसार मिट चाहिँ भएको छैन। जुन यो तरिका छ, अब जस्तै तपाईँको यत्रो मान्छेहरू अझै अहिलेसम्म बनाएकै छैन, तपाईँको 30 गतिसम्म मात्र छ। त्यो एक्सटेन्ड गरेन भने कतिजनाले रजिस्टर गर्नै पाउँदैन। अहिले तपाईँको ललितपुर, भक्तपुर, तपाईँको काठमाडौँ, यो बनेपा जति पनि नजिकको जिल्लाहरू छ, यो सबैको चाहिँ तपाईँको लिमिट जति पनि छ त्यो पनि फुल भइसक्यो। त्योहरू कतिले फर्म भर्नै पाउनु भएको छैन। त्यो भएर प्लानिङ चाहिँ सही तरिकाले भएन। यिनीहरूले अझै किनभने मङ्सिरको महिना अझै एक्सटेन्ड गऱ्यो भने राम्रो हुन्छ।
निर्वाचन आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुरा गर्ने सबैलाई मतदाता नामावलीमा नाम दर्ता गर्न अपिल गरेको छ। साथै विज्ञप्तिमा जनशक्ति र कार्य समय थपिएको जानकारी समेत दिएको छ। नाम दर्ता स्थलहरूमा देखिएको सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न र सहज रूपमा सेवा प्रवाह गर्नका लागि दैनिक नाम दर्ता भइरहेका जिल्लाहरूमा 800 भन्दा स्थानहरूमा 6-6 घण्टाका दुई सिफ्टमा दैनिक 12 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको आयोगको विज्ञप्तिमा उल्लेख छ। यसका लागि काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाको हकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट थप 14 जना दर्ता कर्मचारी खटाई सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको विज्ञप्तिमा भनिएको छ। अन्य जिल्लामा भने सेवाग्राहीको चापका आधारमा प्रमुख जिल्ला अधिकारीले थप जनशक्ति खटाउने गरी गृह मन्त्रालयमा पत्राचार गरिएको छ। निर्वाचन आयोगले प्राविधिक रूपमा देखा परेका समस्या तत्काल समाधान गर्दै सहज रूपमा मतदाता नामावली सङ्कलनको काम भइरहेको जनाएको छ। आयोगका अनुसार राष्ट्रिय परिचय पत्रमा उल्लेखित तथ्याङ्क र बायोमेट्रिक विवरणलाई पनि मतदाता नामावलीमा दर्तामा उपयोग गर्ने गरी प्राविधिक टिमले काम गरिरहेको छ। आयोगका अनुसार 2082 असार 15 गतेसम्म मतदाताको संख्या 1,81,67,570 पुगेको थियो। त्यसपछि सोमबारसम्म थप 1,85,900 मतदाता दर्ता भएका छन्। 2078 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। त्यस्तै जनगणना अनुसार 2082मा मतदाता बन्न योग्य 18 वर्ष उमेर समूहमा पर्ने युवाको संख्या 23,92,188 छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सरकारले फागुन 21 का लागि तोकेको प्रतिनिधि सभा निर्वाचनका लागि 4 महिना बाँकी छ। निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउन तोकेको कार्तिकको 30 सम्मको समयसीमा नजिकिँदै गर्दा मतदाता नामावलीका लागि नाम दर्ता गराउने, फोटो खिचाउनेहरूको चाप बढेको छ। यसै सन्दर्भमा हामीले आज सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, फागुन 21 को निर्वाचनका लागि तपाईँ कतिको उत्साही हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदमै उत्साहित छौँ। अब यसपालि रहेको चुनावमा प्रायः जसो धेरैजना युवाहरूको सहभागिता बढी छ। अब यहाँनिर देख्नुहुन्छ तपाईँले मतदाता परिचय पत्रको लागि जुन आउनुभएको जति पनि मान्छे छन् सबैजना युवाहरू बेसी छन्। अब त्यसले गर्दाखेरि उत्साहजनकै छ। जुन 23 र 24 गते पछिको जुन आन्दोलन भएको छ त्यसले गर्दाखेरि चाहिँ अबको चुनावमा चाहिँ आउने परिवर्तन चाहिँ सायद युवा पुस्ताको सहभागिता अत्याधिक रहनेछ र अब आएका नयाँ दलहरूले जुन पुराना पार्टीहरूबाट दिक्क भएका जति पनि युवाहरू छन् होइन, जुन उनीहरूले आश बोकेका मान्छेहरू छन् र उनीहरूले जति पनि भोट गर्छन् अबको दिनमा, चाहे स्थानीय तह होस् या समानुपातिक या प्रतिनिधि सभाको चुनावमा, अब आउने युवाहरू चाहिँ सायद सबैले विवेक बुद्धि पुर्याएर नै आउने मान्छेहरू हुनेछन् उम्मेदवारहरू।
भोट चाहिँ अब चुनाव भए पनि नभए पनि हाल्नुपर्छ भन्ने मनमा उत्साहित छु म त। त्यो जेनजीको जुन आन्दोलनपछि अझ जेनजीहरू झन् यो युवाहरू झन् अझ बेटर वेमा चाहिँ उता हुनु गइरहेछ होइन। त्यो भएको कारणले मलाई चाहिँ उत्साहित छु म चाहिँ यसमा चाहिँ। 2-3 दिन बाँकी छ होइन, त्यो त अझै धेरै छ मान्छे, धेरै मान्छे बाँकी नै छ। दिन डे बाई डे यत्तिकै लाइन हुन्छ यहाँ, तै पनि अझै मान्छे धेरै मान्छे छ, त्यो त बढाउनुपर्छ।
म उत्साहित चाहिँ एकदमै उत्साहित छु, तर के भने अब कस्तो मान्छेहरू उठ्नुहुन्छ चुनावमा होइन, अब कसलाई भोट हाल्ने भन्ने कुरा त्यो चाहिँ अलि टेन्सन परिरहेछ, किनभने अब देशमा यस्तो माहौल चलिरहेछ। त्यही नै हो, उत्साहित चाहिँ एकदमै छु, राम्रो मान्छे उठ्नुभयो भने।
अब उत्साहित नै भएर त आइयो हैन। अब देशमा केही परिवर्तन होला, केही नयाँ राम्रो होला भन्ने सोचले नै आएको हो अद्यावधिक गर्नलाई। हरेक समयको लागि ओपन हुनुपर्छ जस्तो लाग्छ। अब अहिले पनि हामी 1 घन्टा 1.5 घन्टा यहाँ लाइन बसिसक्यौँ होइन। अब यहाँबाट यत्रो काठमाडौँ राजधानी हो, राजधानीमा एउटा मात्रै स्टेसन छ हैन, भक्तपुर जिल्लाको र ललितपुर जिल्लाको बाहेक यहाँ त देशभरिका मान्छे आएर बस्नुहुन्छ, मानिसहरू आएर बस्नुहुन्छ। काठमाडौँको पनि हरेक अब ठाउँ ठाउँमा चाहिँ सरकारी कार्यालय छन्, ठाउँ ठाउँमा स्टेसन बनाइदियो भने यो एकै ठाउँमा भिड जम्मा हुन्थेन। यो एकदम यो चिज चाहिँ अनम्यानेज हो हैन। यसलाई विस्तारित गर्न सकिन्थ्यो, विस्तार हरेक ठाउँमा चाहिँ यो जस्तै ललितपुरमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ, काठमाडौँमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ। त्यो गर्दाखेरि एकै ठाउँमा मान्छेको भिड जम्मा हुन्थेन, सबैलाई सहज हुन्थ्यो, समय सबैको बचत हुन्थ्यो, यहाँ काम गर्ने हाम्रो म्यान पावरलाई पनि र हामीलाई पनि।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र सरकार बीच वार्ता। महाअभियानले 27 बुँदे माग पत्र बुझायो। आप्रवासी नीतिबारे आफ्नो कट्टरपन्थी अडानमा अमेरिकी राष्ट्रपति ट्रम्प लचिलो बन्दै देशलाई उद्योग र रक्षा क्षेत्रमा दक्ष विदेशी कामदारको आवश्यकता रहेको स्वीकार। र भारतमा जारी ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, श्रीलङ्का 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आफ्ना मागका बारेमा सरकारलाई जानकारी गराएको छ। बुधबार गृह मन्त्रालयको आह्वानमा सिंहदरबारमा भएको पहिलो चरणको वार्ताका क्रममा अभियानका प्रवक्ता माधव कल्पितले गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूका 27 बुँदे मागपत्र बुझाउनुभयो। वार्तामा मागपत्रका बारेमा सामान्य छलफल भए पनि कुनै सहमति नभएको प्रवक्ता कल्पितले जानकारी दिनुभयो। पुनः वार्ता बसेर आफूहरूका जायज मागलाई सरकारले कार्यान्वयन गर्ने लिखित प्रतिबद्धता गरे पूर्व घोषित आन्दोलन रोक्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। उहाँले नेपाल नेपालीले नै बनाउन, नेपालको व्यापार नेपाली नागरिकले मात्रै गर्न पाउने वातावरण बनाउनु पर्ने, बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने, प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने लगायत आफूहरूको माग रहेको जानकारी दिनुभयो।
सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत संग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने।
त्यस्तै बैंक वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, सर्वहारा र भुइँमान्छेले लघुवित्त र सहकारीबाट लिएको 20 लाखभन्दा मुनिको ऋण मिनाह गर्नुपर्ने लगायत उनीहरूको माग छ। आफूहरूका मागका विषयमा गृहमन्त्रीले सकारात्मक जवाब दिनुभएको प्रवक्ता कल्पितले बताउनुभयो। कोशी प्रदेश सभा सचिवमा सुदर्शन खड्का नियुक्त हुनुभएको छ। सभामुख अम्बर बहादुर विष्टको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले खड्कालाई औपचारिक रूपमा प्रदेश सभा सचिव पदमा नियुक्ति गर्नुभएको हो। गत माघ महिनादेखि रिक्त रहेको सचिव पदमा खड्काले बुधबार एक कार्यक्रमका बीच सभामुख विष्ट समक्ष शपथ ग्रहण गर्नुभयो। शपथ समारोह मोरङको कटहरी गाउँपालिका 1 स्थित प्रदेशसभा सचिवालय परिसरमा सम्पन्न भएको थियो। कार्यक्रममा उपसभामुख सिर्जना दुनुवार, आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी, प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र आङबो, प्रदेश सांसदहरू, सुरक्षा निकायका प्रमुखहरू तथा प्रदेशसभा सचिवालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवनमा आगजनी भएपछि कटहरी स्थित फलफूल तथा तरकारी थोक बजार केन्द्रमा प्रदेशसभाको सचिवालय अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। अहिले त्यही भवनमा सभामुख, उपसभामुख र प्रदेशसभा सचिवका कार्यकक्षहरू सञ्चालनमा रहेका छन्। नेपाल ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा सम्बन्धमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान सुरु गरेको छ। यति होल्डिङ्स समूह अन्तर्गतको थाम सेर्कु ट्रेकिङ प्रारीलाई 30 वर्षका लागि लिजमा दिने तत्कालीन मन्त्रीपरिषदको निर्णयमाथि आशंका गर्दै सीआईबीले अनुसन्धान सुरु गरेको हो। प्रारम्भिक अनुसन्धानमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको मिलेमतोमा सस्तो दरमा लिज सम्झौता गरिएको देखिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल ट्रस्टको दरबारमार्ग स्थित 1 रोपनी 14 आना जग्गा यति होल्डिङ्स अन्तर्गतको थामसेर्कु ट्रेकिङ प्रणालीलाई 30 वर्षका लागि लिजमा दिने निर्णयमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा रहेको नेपाल ट्रस्टले दरबार मार्गको उक्त जग्गा लिज सम्झौतामा अनियमितता भएको ठहर गर्दै सीआईबीले तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। नेपाल ट्रस्टको सञ्चालक समितिले 2071 साल साउन 28 गते दरबार मार्ग स्थित उक्त जग्गा भाडामा दिने प्रस्ताव स्वीकृत गरेको थियो। त्यसपछि करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना जारी गर्दै बोलपत्र आह्वान गरिएको थियो। सो क्रममा 6वटा कम्पनीले प्रतिस्पर्धा गरेका थिए। त्यही प्रतिस्पर्धाका आधारमा थाम सेर्कु ट्रेकिङले उक्त जग्गा लिजमा पाएको थियो। तर बोलपत्रका मापदण्डहरू थाम सेर्पुक ट्रेकिङका लागि अनुकूल हुने गरी तयार गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रारम्भिक अनुसन्धानमा थाम सेर्कु ट्रेकिङले सुरुवातमा 6 अर्ब 26 करोड रुपैयाँ प्रस्ताव गरे पनि पछि रकम घटाएर नयाँ प्रस्ताव पठाएको र त्यही प्रस्तावलाई सहसचिव स्तरीय निर्णयबाट स्वीकृति दिएको पाइएको छ। ट्रस्टको जग्गा लिज सम्झौतामा प्रधानमन्त्री र गृहमन्त्री समेतको भूमिका रहेको देखिँदा यो प्रकरण उच्च तहसम्म पुग्ने सम्भावना बढिएको छ। नेपाल ट्रस्टको ऐन अनुसार सो समयका प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष हुने व्यवस्था थियो। यसरी संरक्षक र अध्यक्षको मिले महत्वमा सस्तो मूल्यमा लिज सम्झौता गरिएको देखिएको छ। 2073 साल असारमा बोलपत्र सूचना जारी हुँदा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 साल वैशाखमा प्रस्ताव स्वीकृत हुँदा पुष्पकमल दाहाल प्रधानमन्त्री र विमलेन्द्र निधि गृहमन्त्री थिए। त्यही वर्ष जेठ 14 गते थाम सेर्कु ट्रेकिङसँग 1 अर्ब 40 करोड रुपैयाँ सम्झौता गरिएको थियो। प्रतिस्पर्धी साक स्टिल इन्डस्ट्रिजले 62 करोड 24 लाख र अदृश्य लियोनो जेबीले 26 करोड 28 लाख रुपैयाँ प्रस्ताव गरेकाले सरकारले करिब 5 अर्ब रुपैयाँको हानि बेहोरेको अनुमान गरिएको छ। नेपाल ट्रस्टको स्थापना 2064 साल मङ्सिर 6 गते तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको सम्पत्ति व्यवस्थापनका लागि गरिएको थियो। गणतन्त्र आएपछि ती सम्पत्तिहरू राष्ट्रको नाममा ल्याइएका थिए। ट्रस्टले ती सम्पत्तिहरू राष्ट्रिय हितमा प्रयोग गर्न, भाडामा दिन वा व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छ। तर पछिल्ला वर्षहरूमा ट्रस्टका अधिकांश जग्गा र सम्पत्तिहरू यति होल्डिङ्स र त्यससँग सम्बन्धित कम्पनीहरूले भाडामा लिएका छन्। यसअघि पनि गोकर्ण फरेस्ट रिसोर्टको लिज प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री ईश्वर पोखरेल मुछिएका थिए। केपी ओली सत्तामा भएका बेला गोकर्ण रिसोर्टको 25 वर्षीय लिज अवधि थप्ने निर्णयपछि चर्को आलोचना भएको थियो। अहिले दरबार मार्गको जग्गा प्रकरणमा त्यही प्रवृत्ति दोहोरिएको भन्दै प्रहरी अधिकारीहरूले गहिरो अनुसन्धान सुरु गरेका छन्। सीआईबीले यसपटक प्राप्त प्रमाणहरूको आधारमा ठगी र आपराधिक विश्वासघातको मुद्दा अघि बढाउने तयारी गरेको छ। प्रहरीले यसअघि उजुरी परे पनि अनुसन्धान अघि नबढाएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरी तामेलीमा राखेको पृष्ठभूमिमा अहिलेको कदमलाई निर्णायक रूपमा हेरिएको छ। महालेखा परीक्षकको कार्यालयले पनि यस अघि नै यो विषयमा छानबिन गर्न निर्देशन दिएको थियो। अहिले सीआईबीले विभिन्न कागजात, पत्रचार र निर्णय प्रक्रिया अध्ययन गर्दै विस्तृत अनुसन्धान गरिरहेको छ। प्रारम्भिक प्रमाणका आधारमा मिलिमतका संकेत स्पष्ट देखिएको र आगामी दिनमा यस प्रकरणमा राजनैतिक तहका ठूला व्यक्तिहरू समेत पक्राउ पर्ने सम्भावना बढेको उच्च प्रहरी स्रोतले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
मदन भण्डारी लोकमार्ग स्थित सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुरमा आज सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा सिन्धुलीको दुधौली नगरपालिका 11 टाँडीका 34 वर्षीय रामकुमार कुमार र सोही ठाउँका 25 वर्षीय फुलबाबु धामी रहेको प्रहरीले जनाएको छ। विमानबाट दुधौलीतर्फ जाँदै गरेको प्रदेश 102 002 ख 411 नम्बरको ट्रक र विपरीत स्थानबाट आउँदै गरेको प्रदेश 201 001 प 2142 नम्बरको मोटरसाइकल र मध्य प्रदेश 02006 प 5841 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको प्रहरीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आप्रवासी नीतिबारे आफ्नो कट्टरपन्थी अडानमा अमेरिकी राष्ट्रपति ट्रम्प लचिलो बन्दै देशलाई उद्योग र रक्षा क्षेत्रमा दक्ष विदेशी कामदारको आवश्यकता रहेको स्वीकार। र भारतमा जारी ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, श्रीलङ्का 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो आप्रवासीबारे कट्टरपन्थी अडानमा केही लचिलो बनेका छन्। अघिल्ला अडानहरूबाट पछि हट्दै देशलाई दक्ष विदेशी कामदारको आवश्यकता रहेको बताएपछि ट्रम्प आफ्नो आप्रवासी नीतिमा केही लचिलो भएको पुष्टि भएको हो। अमेरिकाले लामो समयदेखि बेरोजगार बसिरहेका व्यक्तिहरूमा मात्र भर परेर आफ्नो उद्योग र प्रविधिलाई अगाडि बढाउन नसक्ने उनले स्वीकारेका छन्। अमेरिकालाई उसको उद्योग र रक्षा क्षेत्रमा दक्ष कामदारको आवश्यकता भएको एउटा समाचार च्यानलसँगको अन्तर्वार्तामा ट्रम्पले भनेका हुन्। अन्तर्वार्ताका क्रममा अमेरिकामा पहिले नै पर्याप्त प्रतिभाशाली व्यक्तिहरू छन् कि छैनन् भनेर सोद्धा ट्रम्पले केही सिप अमेरिकीसँग नभएको बताएका थिए। यस क्रममा बेरोजगारहरूलाई सिधै गएर मिसाइल बनाउन सिक भनेर भन्न नसकिने भन्दै ट्रम्पले तालिम र अनुभव चाहिने प्रतिक्रिया दिएका थिए। ट्रम्पको पछिल्लो भनाई यसअघि उनले दिएका अभिव्यक्तिबाट पुरै फरक छ। ट्रम्पले विदेशी कामदारहरू विरुद्ध कडा नीति अपनाइरहेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सिमरा विशेष आर्थिक क्षेत्र देशको औद्योगिकीकरण र रोजगारी सृजनाको दृष्टिले रणनीतिक महत्त्वको परियोजना रहेको बताइएको छ। सेजको प्रभावकारी सञ्चालनका लागि पूर्वाधार विकास, कानुनी स्पष्टता र लगानी सहज वातावरण बनाउनु पर्नेमा उनीहरूको जोड छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा उद्योगी व्यवसायीहरूले उक्त क्षेत्रको अवलोकन गर्दै यस्तो बताएका हुन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घद्वारा अध्यक्ष हरि गौतमको नेतृत्वमा गएको पदाधिकारी तथा कार्यसमितिको टोलीले सोमबार सेजको भौतिक संरचना, सञ्चालन अवस्था र औद्योगिक पूर्वाधारको विस्तृत अवलोकन गरेको हो। अवलोकन टोलीलाई सिमरा विशेष आर्थिक क्षेत्रका कार्यालय प्रमुख तथा प्राविधिक अधिकारीहरूले सेजको स्थापना उद्देश्य, वर्तमान प्रगति, औद्योगिक प्लट वितरण, उद्योग दर्ता प्रक्रिया र निजी क्षेत्रका लागि उपलब्ध सहुलियतबारे जानकारी गराएका थिए। टोलीले सेजमा भइरहेको निर्माण कार्य, बाटो, विद्युत आपूर्ति, ढुवानी प्रणाली तथा लगानीकर्तालाई आवश्यक पर्ने अन्य पूर्वाधारको अवस्थाको पनि प्रत्यक्ष अध्ययन गरेका थिए। अवलोकनका क्रममा टोलीले सेज क्षेत्रमा स्थापनाका लागि तयारीमा रहेका केही उद्योग प्रतिनिधिहरूले विद्युत आपूर्ति, कच्चा पदार्थ ढुवानी, कर सुविधा र प्रशासनिक प्रक्रिया सम्बन्धी केही चुनौतीहरू औल्याएका थिए। संघका पदाधिकारीहरूले सेजको दिगो सञ्चालनका लागि निजी क्षेत्र, सङ्घीय र प्रदेश सरकार बीचको प्रभावकारी सहकार्य अपरिहार्य रहेको बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले ब्लाइन्ड महिला टी20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। भारतमा जारी ब्लाइन्ड महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत बुधबार सम्पन्न पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले पराजित गरेको हो। श्रीलङ्काले दिएको 88 रनको लक्ष्य नेपालले 5.2 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालकी ओपनर मनकेसी चौधरीले सर्वाधिक 61 रन बनाइन्। 22 बल खेलेकी उनले अविजित रहँदै 11 चौका प्रहार गरिन्। विनिता पुन 13 रनमा आउट हुँदा सुषमा तामाङ 4 रनमा अविजित रहिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको थियो। मिहिरानी दुलाञ्जलीले सर्वाधिक 23 रन बनाइन्। 29 बल खेलेकी उनले 2 चौका प्रहार गरिन्। सान्दुनी सोमाया 13 रनमा आउट हुँदा अन्यले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। नेपालकी कान्ति योगीले सर्वाधिक 3 विकेट लिइन्। विनिता पुन र लक्ष्मी लामाको नाममा समान 1-1 विकेट रह्यो। साबिक विजेता कर्णाली एसबीस लगातार चौथो खेलमा अपराजित रहँदै एभरेस्ट महिला भलिबल लिग EWVL को फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा मधेस युनाइटेडलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। कर्णालीले मधेसमाथि 25-15, 25-12 र 25-17 ले सहज जित निकाल्यो। जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा सुचारू भएको हो। यसअघि पोखरामा लिग भए पनि आन्दोलनपछि आयोजक इन्फिनिटी ड्रिम्स प्रारीले प्रतियोगिता काठमाडौँमा सार्ने निर्णय गरेको थियो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको मिति नजिकिँदै जाँदा काठमाडौँमा ट्रफी प्रदर्शन गरिएको छ। बुधबार एनपीएल टिम काठमाडौँ गोर्खाजले काठमाडौँको बसन्तपुर, पाटन र भक्तपुर दरबार क्षेत्रमा एनपीएलको ट्रफी प्रदर्शन गरेको हो। बाजागाजासहित एनपीएलको ट्रफीलाई ऐतिहासिक क्षेत्रमा पुर्याएर प्रदर्शन गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 देखि 27 गतेसम्म हुँदैछ। एनपीएलको दोस्रो संस्करणको उद्घाटन खेलमा काठमाडौँ गोर्खाजले साबिक विजेता जनकपुर बोल्ट्सको सामना गर्नेछ। त्रिवी क्रिकेट रङ्गशालामा हुने एनपीएलको दोस्रो संस्करणका अधिकांश खेलहरू फ्लड लाइटमा आयोजना हुने क्यानले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली कम्युनिस्ट पार्टी र डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपालबीच पार्टी समायोजन, आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गरिने। प्रधानमन्त्रीद्वारा निर्वाचन आयोगसँग छलफल, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको तयारीबारे चासो व्यक्त, तोकिएकै समयमा चुनाव गर्नका लागि सबैको सहयोग हुने दावी। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र सरकारबीच वार्ता, महाअभियानले 27 बुँदे मागपत्र बुझायो। आप्रवासी नीतिबारे आफ्नो कट्टरपन्थी अडानमा अमेरिकी राष्ट्रपति ट्रम्प लचिलो बन्दै देशलाई उद्योग र रक्षा क्षेत्रमा दक्ष विदेशी कामदारको आवश्यकता रहेको स्वीकार। र भारतमा जारी ब्लाइन्ड महिला टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, श्रीलङ्का 9 विकेटले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।